यहाँहरूलाई यो एनवासको युट्युब च्यानलमा फेरि पनि स्वागत छ। यस भिडियोमा म आज हाम्रो अहिले सबै स्थानीय सरकारले आफ्नो लोकल गभर्नेन्स पर्फर्मेन्स असेसमेन्ट सिस्टममा जुन एनवाससँग लिङ्क भएको केही तथ्याङ्कहरू हाल्नुपर्ने हुन्छ, त्यो तथ्याङ्कलाई हामीले एनवासमा राखिदिएका छौँ, जसले गर्दाखेरि लोकल गभर्मेन्टले त्यो तथ्याङ्कलाई सजिलैसँग एनवासबाट तानेर त्यो सिस्टममा यानि कि एलजी पासको पोर्टलमा हाल्न सक्नुहुन्छ। र यस भिडियोमा मैले यहाँहरूलाई त्यो हाम्रो एनवास सिस्टममा कहाँ राखिएको छ, यहाँहरूले त्यो डेटा कसरी हेर्ने भन्ने कुरा जानकारी गराउनेछु। र आशा छ यो भिडियो हेरेर यहाँहरूले त्यो एलजी पासको डेटा जुन सूचक उपसूचक गरेर राखिएको छ खानेपानी सरसफाइको, त्यसलाई हेरेर यहाँहरूले त्यो इन्फर्मेसन हाल्नुहुनेछ र मूल्याङ्कनमा जति पनि अङ्क दिएको छ त्यो अङ्क प्राप्त गर्नुहुनेछ। अब हामी अगाडि बढ्छौँ। यहाँ हेर्नुभयो भने पहिला सुरु हामी एनवासको वेबसाइटमा जानु पर्यो। वेबसाइटमा गइसकेपछि यहाँहरूले प्राप्त गर्नुभएको पालिकाको लगइन, युजर नेम र पासवर्डले लगइन गर्नु पर्यो, तर त्यो म्युनिसिपालिटी एडमिन हुनु पर्यो। अब यहाँ हेर्नुभयो भने वेबसाइटमा गइसकेपछि यहाँहरूले यहाँ LG pass, data for LG pass भन्ने कुरा देख्नुहुन्छ। अहिले मैले यहाँ लगइन गरेको चाहिँ दक्षिणकाली म्युनिसिपालिटीको छ। यहाँ हेर्न सक्नुहुन्छ डेटा फर एलजी पास भनेर छ। त्यो डेटामा क्लिक गर्नु पर्यो। क्लिक गरिसकेपछि आफ्नो प्रोभिन्स, डिस्ट्रिक्ट, म्युनिसिपालिटी हाल्नु पर्यो। जस्तै अब मैले दक्षिणकालीकै गरेँ भने यहाँ हेर्नुभयो भने काठमाडौँ, त्यसपछि हाम्रो दक्षिणकाली। तर यसमा डेटा नभएको हुनाले please input the ward wise data of census inside municipality input भन्यो। अब म कुनै ठाउँमा जहाँ डेटा कम्प्लिट छ त्यहाँ देखाउँछु। जस्तै मकवानपुरको कैलाश रुरल म्युनिसिपालिटीमा छ भने यहाँ सबै डेटा आएको हुनाले हजुरले हेर्न सक्नुहुन्छ। जुन हाम्रो खानेपानी तथा सरसफाइको सूचक छ र दुईटा उपसूचकहरू छ, त्यो सबैको यहाँ डेटा यहाँहरूले हेर्न सक्नुहुन्छ। यसरी यहाँहरूले एलजी पासको डेटा सजिलैसँग एनवासबाट प्राप्त गर्न सक्नुहुन्छ। अब यस्तै युजफुल भिडियोजहरू हेर्नको लागि यहाँहरूले यो एनवासको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र नोटिफिकेसनको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। धन्यवाद।